ओ my God, के गर्नुभएको? ओ my God, के गर्नुभएको? मली छायामा बसी भरिया लामो सास फेरेको है त आज।
तिनटा भारी एकैचोटि बोकिदिन्छु। हे राई माइलाले गाउँ छोड्यो रे। Hello everyone, welcome back to my another vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। मेरो साथमा छोटे छ, छोटे आयो भने त छोटे पनि एकदम धेरै सन्चै छ।
हाई,
अनि तपाईँहरू पनि हलिचली सबै बबाल छ भन्ने मैले आशा गरेको छु। सो त्यही हो, असारको टाइम छ अहिले, अनि म आफ्नै गाउँमा छु। अनि सो पानी सानी खासै परेको छैन, यस्तो मजाले जुन होइन घाम लागिरहेको छ। अनि अलिअलि फाटमा चाहिँ हल्का फुल्का काम गरिरहेको छ। सो आज चाहिँ अहिले हाम्रो चाहिँ के भन्छ काम त छ हामीसँग, धान रोप्ने त होइन तर मकै सकै ल्याउने अनि खेत सरसफाइ गर्ने छ। सो त्यसकै लागि चाहिँ हामी प्रस्थान गर्न लागिरहेको छौँ। अनि सबै रेडी भइसक्यो। हामीले के के लान्छौँ अब? कोदालो बोकेर जानुपर्छ होइन,
हामीले कोदालो लग्छौँ।
कोदालो सोदालो डोको नाम्लो सबै बोकेर जान्छौँ है त गाइज। तपाईँहरू चाहिँ किप it up, हेरिदिइराख्नु होला। अलराइट गाइज, यति बेला चाहिँ हामी फाटको नजिक आइसकेका छौँ। यता देख्नुहुन्छ हाम्रो फाट, अनि मेरो पछाडि छोटे छ। अनि आज छोटे र मेरो त यति धेरै काम छ, यति धेरै काम छ होइन। कसम हामी जति काम त संसारमा कसैले गर्दैन होला है छोटे।
अनि हाम्रो काम त यति धेरै हुन्छ हाम्रो।
माथि छ मान्छेहरू, मैले चिनेन है को को हो होइन, तर नचिने पनि आफ्नो काममा लाग्नु पऱ्यो, डेडिकेसन दिनु पऱ्यो। अनि फेरि मसँग धेरै टाइम छैन, म लगभग 3-4 दिन पछाडि पोखरा फर्किनु पर्ने काम छ। त्यस कारणले चाहिँ म 3-4 दिनपछि चाहिँ 3-4 दिनसम्म सबै काम भ्याइसक्छु है त गाइज। फटाफट हात चलाउन, कस्तो स्लो चलाएको कि तिमीले हात, मेसिनले जस्तो कि। अब चाहिँ चाइनाको मान्छेहरूलाई चाहिँ तिमीले जित्छ होला। स्पिड ठिक छ है छोटे, स्पिड ठिक छ। यहाँ हो म त। हे राई माइलाले गाउँ छोड्यो रे।
अरे दाइ, यो राई माइलाले गाउँ छोडे मात्र कति गाउनुहुन्छ? अरू गाउनु पर्यो कि
अरे गाएर सुनाउनु त मलाई आउने नै राई माइलाले एउटा मिठो कान शुद्ध हुने एउटा गीत गाएर सुनाउ त कान्छो।
हो र?
ल गाइदिए।
गाइदिउँ।
ए मा गाइदिउँ गाइदिउँ गाइदिउँ, एकदम बबाल।
जब देखे तिमीलाई, जब देखे तिमीलाई मैले जुन दिनमा, सम्झी सम्झी टोलाउने भाछु छिन छिनमा, सम्झिएर टोलाउने भाछु छिन छिनमा।
वाह वाह, यति त मैले गाइदिन्छु,
ला ला गाउनु गाउनु।
यति त मैले गाइदिन्छु।
ला ला
राम्रो गाएको है केटोले। अब यसलाई काठमाडौँ लानुपर्ने हो रेकर्ड, गीत रेकर्ड गर्न लागि अङ्कल होइन।
जब देखे तिमीलाई
जब देखे तिमीलाई
मैले जुन दिनमा,
मैले जुन दिनमा,
सम्झिएर टोलाउने भाछु छिन छिनमा,
सम्झिएर टोलाउने भाछु छिन छिनमा, जब देखे तिमीलाई
जब देखे तिमीलाई जुन दिनमा, सम्झिएर टोलाउने भाछु छिन
मैले दिनमा, सम्झिएर आउँछु।
ऱ्याङ्गुट दिएको थिएन भने
छिनमा।
वाह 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 वाह, ताली हाम्रो लागि, ताली बजाउनु। तपाईँ ताली बजाउनु हुन, म कसरी गीत गाउने?
सही हो, सही हो, बजाउनु पर्यो का।
ओढ्ने माल दिएको थियो त हो सेन्टिटी भने हाम्रो कान छिरे
बजाउनु पर्यो क्या, ताली बजाउनु पर्यो क्या। हामी गीत गाउँछौँ, हामी रमाइलो अट्छौँ, तपाईँ हेरिदिनु पर्यो क्या, सब्सक्राइब लाइक गरिदिनु पर्यो।
पहेँलो पहेँलो मान्छेहरूले।
के लिएर आएको बाबु? के लिएर आएको हजुरले भन्छ न एकचोटि यता।
मकै लिएर आएको भन्छ न,
के लिएर आएको भनेपछि म छोडिदिन्छु, न त म छोडिदिनु क्यारे।
मकै लिएर आएको भन्छ।
हजुर मकै लिएर आएको? कत्रो ठुलोमा लिएर आएको त? आम्मा हो, हेर हेर बाबु त यो हो नि त तरिका। हामीले यत्रो यत्रो भाइ भएको बेलामा, भाइ जत्रो भएको बेलामा यत्रोमै बोक्थ्यो हामीले, है छैन?
एकदम एकदम बालोपनको याद दिलाइदियो भाइले।
ओ my God, भाइलाई नि एकचोटि सलाम, बच्चापनको बालापनको याद दिलाइदियो कि। ल हेर न, तर डेन्जर बलियो छ कि, यसलाई सानो भएर चाहिँ भन्दा पनि ठुलोमा बोक्न सक्छ कि होइन?
सक्छ सक्छ, बिल्कुल बिल्कुल।
बच्चापनको याद दिलाइदियो कि भाइले चाहिँ। हामीले सानो सानो फुच्चे हुँदाखेरि यत्रो यत्रो डालोमा बोक्थ्यौँ, तर अहिले त हामीले यत्रो ठुल्ठुलो थुन्सेमा बोक्छौँ, यत्रो यत्रोमा बोक्छौँ अहिले चाहिँ हामी।
म सम्झिँदा भन्छु त
के के भन्छ
के गरेर
तपाईँलाई सम्झ भनेको फुपूले डेन्जर थर्काएर मलाई छ्या।
भाउजू भरे युट्युबमा आउनुहुन्छ है,
अघि
आराम हुनुहुन्छ? धान रोपेर भ्याइयो हजुरको?
एउटा नि
कहिले कहिले भ्याइन्छ?
अब पानी परेपछि
पानी परेपछि। खोलामा पानी छैन?
छैन।
खोलामा के छ त भाउजू?
खोलामा भ्यागुता र प्यान्डे मात्रै छ। खोलामा भ्यागुता र प्यान्डे मात्रै छ।
यता हेरेर भन्नु न, कस्तो के न उता हेरेर।
दुईजना मात्रै हो मकै ओछ्याने। भाजिराखेको हो कि भाज्ने आफै? ए।
होइन, भाज्दै बोक्दै हो क्या हामी, त्यही भएर टाइम लागेको हो कि भाउजू।
कति
सेन्टा हेरेर भोटेलाई।
कान्छा कान्छा अच्छा दाइ, हजुरले यो दुईवटै मकैको भारी चाहिँ एकैचोटि बोक्न सक्नुहुन्छ
हे त्यो मेरो बायाँ हातको खेल हो, हे त्यो मेरो बायाँ हातको खेल हो, ल्याइदेऊ एकैचोटि
हो र? ल हजुरको पावर हेरौँ है त आज।
तिनवटा भारी एकैचोटि बोकिदिन्छु।
ल
काबेल तौड
ताबेल तौडानी, ल सक्नुहुन्छ?
बोकिदिउँ।
हेरौँ आज हजुरको पावर,
यस्तो
हेरौँ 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 हजुरको पावर हेरौँ। हजुर हजुर हजुर, ओ my God, के गर्नुभएको? ओ my God, के गर्नुभएको? यो पावर त के हो, कडै छ क्या हजुरको? हो खतरा पावर रहेछ।
देख्यौ
ल दाइ, ल दामी,
देख्यौ पावर।
एकदम एकदम खतरा रहेछ हजुरको पावर।
म त बायाँ हातको खेल हो क्या मेरो यस्तो त, बायाँ हातको खेल हो क्या मेरो यस्तो त।
हजुरको पावर देखियो आज, खतरा पावरफुल हुनु रहेछ हजुर।
पावर देखियो। आमामा, म त धेरै बलियो छु नि त, सुकेको जिउमा फुकेको बल,
हजुर हजुर
बुझ्यौ? फाइनली गाइज होइन, आजको काम चाहिँ लगभग लगभग यस्तै हो हाम्रो होइन। यता मेरो छोटे छ, छोटे देख्यौ तिमीले भाइलाई तिम्रो माया गरेर चाहिँ मैले चाहिँ आफैले एक्लै बोकिदिरहेको छु यसरी, तिमीलाई गाह्रो हुन्छ भनेर दुवै थुन्से मैले एकैपटक बोकिदिएको नि त।
हजुर।
फाइनल्ली आज चाहिँ लगभग लगभग धेरै काम सकियो। अब पानी, यदि पानी भोलि एभाइलेबल भयो भने धान रोपाइ हुन्छ, भएन भने चाहिँ त्यस्तै हो, भोलिबाट रेस्ट हुन्छ हाम्रो। सानो एउटा गीत गाइदेऊ नि त, खोटाङ जिल्ला दिक्तेल बजार हानिदेऊ न।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार निलैलै सम्झनामा आउँछ हजार। तिमी हामी भेट भएको दिन नौली बहिनी लै लै गराउन चिन्जान। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार निलैलै सम्झनामा आउँछ हजार। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुलो दुःखले घेरेको।
फाइनल गाइस, दुई डोको डोको नो थुन्से यो भारी, दुईवटा भारी एकैपटकमा बोकेर लिएर आएँ। अनि सानोले च्यालेन्ज गरेर मात्रै, नत्र म बोक्नेवाला थिएन। फेरि असार पनि भयो, म यहाँ धेरै बस्ने टाइम छैन। सो त्यही भएर मैले आज नै सबै काम भ्याइदियो भनेर चाहिँ मैले सब काम भ्याइदिएको कि। अनि सो त्यही भएर भोलिबाट चाहिँ अलिक काम कम हुन्छ। आजसम्म चाहिँ मैले डेन्जरै काम गरेँ कि अति नै बबाल काम गरेँ। अनि एकदम धेरै खुसी लागेको छ। सानोले यताबाट सपोर्ट गरिरहेको छ मलाई। अनि
सबैले माया साथ सपोर्ट गर्नु पर्यो है।
चर्या त गर्नु पऱ्यो नि होइन, तपाईँहरू हेर्ने मात्रै, सब्सक्राइब छैन, लाइक छैन, गर्नु पऱ्यो है त। ल किप it up. त्यही हो, माया गर्ने साथ सपोर्ट गर्दै गर्नु। एभ्री डे मेरो भिडियोहरू आइरहेको छ, अनि हेर्न नभुल्नु होला भन्दै आजको ब्लग यहीँ इन्ड गर्न चाहन्छु। भोलि पनि यस्तै मेरो काम हुन्छ होइन, योभन्दा अलिक बेग्लै काम हुनसक्छ। तपाईँहरूलाई इन्टरटेनमेन्ट मेरो डेली भिडियो देखाउने छु। तबसम्मको लागि गुड बाई अनि लभ you all भन्न चाहन्छु। यस्तो के गर्छ नि, लभ you all,